अभद्र व्यवहारको आरोपमा पक्राउ परेकी अभियन्ता आशिका तामाङ 10,000 धरौटीमा रिहा भए लगत्तै भक्तपुर प्रहरीले पुनः पक्राउ गरेको छ। काठमाडौँ प्रहरीको हिरासतबाट 12 दिनपछि रिहा भएकी तामाङलाई भक्तपुर जिल्ला प्रहरीको जिम्मा लगाइएको छ। तामाङलाई माघ 2 गते काठमाडौँ प्रहरी वृत्त गौशालाले पशुपति क्षेत्र विकास कोषका कर्मचारीसँग विवाद भएपछि पक्राउ गरेको थियो। कोषको पत्र जाहेरी र पुस 25 गतेको प्रहरी प्रतिवेदनका आधारमा उनलाई अभद्र व्यवहार, प्रहरीको काममा अवरोध लगायतका आरोपमा पक्राउ गरिएको थियो। प्रहरीले उनलाई अभद्र व्यवहार, प्रहरीको काममा अवरोध र अन्य कानुनी मुद्दामा अनुसन्धान गरेको थियो। तामाङ धरौटी बुझाएर रिहा भए लगत्तै भक्तपुर प्रहरीका लागि जिम्मा लगाएको हो। भक्तपुरको जगाती स्थित प्रहरी वृत्तमा दर्ता रहेको अर्को अभद्र व्यवहार मुद्दाका कारण उनीमाथि पक्राउ पुर्जी जारी भएको भक्तपुर प्रहरीका प्रवक्ता डीएसपी ढुण्डीराज न्यौपानेले जानकारी दिएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार तामाङलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 10,000 धरौटीमा रिहा गर्ने निर्णय गरेको थियो, तर भक्तपुरमा मुद्दा दर्ता भएकाले उनलाई अब भक्तपुर प्रहरीको हिरासतमा राखिने भएको छ। भक्तपुर प्रहरीका अनुसार उनीमाथि कानुनी प्रक्रिया अघि बढाइनेछ। तामाङले पशुपति क्षेत्र विकास कोषका कर्मचारीका विषयमा गौशालाका डीएसपी सुखदेव खनालसँग विवाद गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यो घटना थप चर्चामा आएको हो। प्रहरीका अनुसार उनले विवादको क्रममा प्रहरीको काममा अवरोध गरेको आरोप लागेको छ। उक्त विवादका कारण उनले प्रहरीसँग भनाभन गरेको भिडियोले सामाजिक सञ्जालमा व्यापक ध्यान खिचेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार तामाङलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 10,000 धरौटीमा रिहा गर्ने निर्णय गरेको थियो, तर भक्तपुरमा समेत मुद्दा दर्ता भएकाले उनी अब भक्तपुर प्रहरीको हिरासतमा रहनेछिन्। माघ 2 गते पक्राउ परेकी तामाङलाई पुस 26मा कोषको जाहेरीका आधारमा पक्राउ गरिएको थियो। उनलाई गौशालाको प्रहरी वृत्तले अनुसन्धानका लागि हिरासतमा राखेको थियो। धरौटीमा रिहा भए लगत्तै भक्तपुर प्रहरीले तामाङलाई पक्राउ गरेको यो घटनाले प्रहरी कार्यशैली, कानुनी प्रक्रिया र सामाजिक सञ्जालमा भाइरल विवादको प्रभावबारे चासो बढाएको छ। यो प्रकरणले कानुनी प्रक्रिया र नागरिकको भूमिकाबारे बहसको थालनी गराएको छ।